चिकित्सा, शिक्षा र सेवा सुधारको माग राख्दै अनसनरत डाक्टर गोविन्द केसीले 28औं दिनमा अनसन तोडेका छन्। शनिबार राति सरकारसँग भएको 8 बुँदे सहमतिपछि आइतबार बिहान डाक्टर केसीले 19औं अनसन तोडेका हुन्। सरकारसँगको वार्ता सहमति आइतबार राति भए पनि डाक्टर केसीले औपचारिक रूपमा त्रिवी शिक्षण अस्पतालका 46 वर्षीय कर्मचारी विकास नेपालीको हातबाट जुस पिएर अनसन तोडेका हुन्।
निर्धारित समयावधि विक्रम सम्वत 2080 फागुन 10 गते भित्रै एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्न हुन अनुरोध गर्दछु।
शनिबार राति त्रिवी शिक्षण अस्पतालमा डाक्टर केसी र सरकारी वार्ता टोलीका संयोजक तथा शिक्षा सचिव गोपीनाथ मैनालीले 8 बुँदे सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। डाक्टर केसीले अनसन तोड्नुअघि सरकारसँगको वार्ताले सार्थकता पाएको प्रतिक्रिया दिएका थिए। सहमति अनुसार कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा भौतिक पूर्वाधार र जनशक्तिको प्रबन्ध गरी आगामी शैक्षिक सत्रदेखि एमबीबीएसको शैक्षिक कार्यक्रम सुरु गरिने भएको छ। सुदूरपश्चिम प्रदेशमा गेटा मेडिकल कलेजको भौतिक पूर्वाधार र जनशक्ति व्यवस्था गरी 2080 फागुन 10 भित्रै पठन पाठन सुरु गरिनेछ। संसदको आगामी हिउँदे अधिवेशनमा एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी विधेयक पेश गरिनेछ। प्रदेश 2 को बर्दिवासमा सरकारी मेडिकल कलेजका लागि शिक्षा मन्त्रालयले बजेट व्यवस्था गर्ने भएको छ। पोखरा र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्नातक तहको शैक्षिक कार्यक्रम सुरु गर्न पूर्वाधार निर्माणलाई जोड दिइनेछ। डोटी वा डडेलधुरा, उदयपुर र इलाम वा पाँचथरमा सरकारी मेडिकल कलेज खोल्न एक वर्षभित्र शिक्षा मन्त्रालयले प्रक्रिया अघि बढाउनेछ। यस्तै सप्तरी स्थित रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको पूर्वाधार निर्माणलाई तीव्रता दिइनेछ। कोरोना नियन्त्रणका लागि पीसीआर परीक्षणको विस्तार गरिनेछ। साथै अन्य रोगको उपचारका लागि आवश्यकता अनुसार सरकारी अस्पतालको क्षमता विस्तार गरिनेछ। अछामको बयलपाटा अस्पतालमा निशुल्क स्वास्थ्य सेवा प्रवाह गर्न बजेट व्यवस्था पनि गरिनेछ। आईओएममा डिन लगायतका पदाधिकारी नियुक्तिका लागि 2075को सम्झौता अनुसार ऐन संशोधनको विषय कार्यदलको क्षेत्राधिकारभित्र छोड्ने सहमति भएको छ। सहमतिमा भएका विषयहरूको कार्यान्वयन सरकारका सम्बन्धित निकायले गर्ने पनि सम्झौतामा उल्लेख गरिएको छ।
हामी चाहिँ कार्यान्वयन यो अलिकति ढिला भएको पनि यसको कार्यान्वयन योग्यताको लागि कसरी इम्प्लिमेन्टेसनमा लाने भन्ने विषयमा नै हामीले चाहिँ 2-3 दिन बढी होमवर्क गर्न परेको। यो सम्झौता कार्यान्वयनमा जान्छ र जानुपर्छ र पूर्ण रूपमा जानुपर्छ भन्छु मैले। कतिपय कुराहरू पूर्वाधार खडा गर्न पर्ने विद्यार्थीहरूको कुराहरू छ, शिक्षक यो चिकित्सा क्षेत्रसँग रिलेटेड शिक्षकहरू जनशक्तिहरूको कुराहरू छ, म ती सबै कुराहरू पुरा गर्न पर्ने हुन्छ। कतिपय प्रक्रियामा लैजाने भनेको छ, कतिपय कानुन निर्माण गर्ने प्रक्रियामा लैजाने भनेको छ, कतिपय कक्षा सञ्चालन गर्ने भनिएको छ। यी सबै कुराहरू हामी निर्धारित समय सीमाभित्र सम्पन्न गर्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
सरकारले वार्ता नगरी अनसन मात्र तोड्न आग्रह गरेको भन्दै चिकित्सक संघले आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको थियो। सरकारसँग सहमति भएपछि चिकित्सक संघले सबै आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएको छ।
का सहमतिहरू पालनै भएनन्, कार्यान्वयनै भएनन् भन्न मिल्दैन। जुन चिकित्सा शिक्षा आयोगको कुरा छ, प्राध्यापक डाक्टर गोविन्द केसीको भएको एउटै इक्जाम परीक्षाको लागि धेरैचोटि इक्जाम दिनुपर्ने डाक्टर साहबहरूलाई एक पटक इक्जाम दिएपछि वर्षभरिको लागि कलेजहरू हस्पिटलहरू छनौट गर्न सहयोग पुग्ने भएको छ। त्यो एउटा कुरा।
हजुर।
त्यसपछि फी स्ट्रक्चरको कुराहरू हुन्छ। यी सबै उहाँको अनसनबाट आएका प्राप्तिहरू हुन्। त्यो हुनाले अब सम्झौताहरू भएका छन्, यसलाई हामीले पोजिटिभली हेरेर मिलेर यसलाई कसरी इम्प्लिमेन्ट गर्न सहयोग प्रेसर गर्ने हो त्यहाँतिर लाग्नुपर्छ।
हरेक सरकारका पालामा डाक्टर केसीले अनसन बस्दै आएका छन्। चिकित्सा क्षेत्रमा लगानी गर्ने राजनीतिक दल नै हुन्। आदर्श र व्यवहारमा तालमेल नमिल्दा प्रतिपक्षी हुँदा उकास्ने र सत्तामा पुग्दा काम नगर्ने प्रविधिले मागको कार्यान्वयन नभएको हो।
माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि पनि जुन किसिमको कुराकानी छ, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि जुन कुराकानी छ, ओली प्रधानमन्त्री हुँदाखेरि जुन कुराकानी छ वा चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदा जुन कुराकानी छ, त्यही कुरामा निरन्तरता किन हुन्छ भनेर भन्दै उहाँहरूका मान्छेहरूको लगानी चिकित्सा शिक्षामा छ।
हजुर। हजुर।
त्यो स्पष्ट लुकाउनु पर्दैन। आफ्नो लगानी भइसकेपछि त्यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छन् नि, माने त्यो लगानी गरेको मान्छेको रहर एउटा हुने अनि आदर्श अर्को हुने, त्यो आदर्श र व्यवहारको बिचमा चाहिँ तालमेल नमिलेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ जहिले पनि के गर्नुहुन्छ भने आफू प्रतिपक्षमा भएको बेलामा उकास दिने, आफू सत्तामा भएपछि नगरिदिने।
झण्डै एक महिनाको अनसनपछि डाक्टर केसीले उठाएका मागमा सरकार सैद्धान्तिक हिसाबले सहमत भएको छ। ढिलै भए पनि सरकारले सुनेको छ। कागजमा सहमति त भएको छ, तर अब कार्यान्वयनको पाटोमा सरकारले इमान्दारिता देखाउन जरुरी छ। समग्र स्वास्थ्य क्षेत्रको विकृति विरुद्ध सादगी चिकित्सकको मुद्दालाई कार्यान्वयन गरी स्वास्थ्य क्षेत्रमा सुधार ल्याउनुको विकल्प छैन। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको साथमा विनिता केसी, काठमाडौँ।